अब हामी ज्यामिर सादेर खाने प्रोग्राम गर्न लाग्यो। म चाहिँ अब रुखमा चढ्छु है त। Let's see guys. चप्पल लाएर चढाउँ न नलाई चढाउँ होला है।
दामी दामी दामी।
काकी कस्तो छ काकी?
फिलिङ कमजोर, फिलिङ कमजोर भइरहेको।
सधैँ माइती घर आउँछ, हाँसी हाँसी चाहिँ आउने जाने बाटो बनोस् होइन। यो कुलदेवताको भगवान् देवताले चेलीबेटीहरू छोरीहरूलाई एकदम रक्षा गरोस् सधैँ।
माया गर्ने
मायालुको सिन्दुर पोते लगाइसक्यो।
दिन हुन्थ्यो यो
जवान बुढेसकाल लगाइसक्यो।
Bye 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 bye. Guys good morning. म त भर्खरै उठेको है, अनि हिजो नि ढिलै सुतेको, अस्ति रातभरि बनाएछ सुतेन। अनि हाम्रो हिजो रात, आज हाम्रो रातभरि पूजा थियो, अनि बिहान चाहिँ सकियो। अनि बिहान त म त भेडा पूजा गरेको खिच्छु भनेको त म त सुतेको सुते भएछु कि, म उठ्दा त सबै कुराहरू सकिसकेछ है। मेन भनेको त झन् त्यो भिडियो बनाउँछु जस्तो लाग्थ्यो है, त्यो मैले लिनै पाएन। ठिकै छ केही छैन होइन। अनि अहिले चाहिँ म यहाँ सुन्तलाबारीमा बसेर चाहिँ भिडियो लिइरहेको छु होइन। हाम्रो फुपू दिदीहरू चाहिँ आजै काठमाडौँ फर्किने अरे, तर उहाँहरूले चाहिँ सुन्तला, उहाँहरूको लागि चाहिँ सुन्तला टिप्न आएको। अनि के अरे सुन्तला पनि टिपिसक्यो होइन। फुपू टिप्नुभयो धेरै नै सुन्तला? अनि म चाहिँ 2-3 दिनपछि जाने हो नि त काठमाडौँ, त्यही भएर मैले चाहिँ टिपेन अहिले, म चाहिँ जाने बेलामा टिप्छु भनेर। अनि त्यही हो होइन। अझै हाम्रो अब लामा बिदा गर्न बाँकी छ, छोरी बहिनी बिदा गर्न बाँकी छ। त्यो भिडियो चाहिँ हजुरसँग पक्कै सेयर गर्नेछु है। त्यही मलाई त भिडियो भेडाको पूजा गरेको खिच्छु भनेको त त्यही झन् छुटेछ क्या, सुतेछु बिहानभरि। ठिक छ, त्यो कुराले चाहिँ मनमै अलिकति उस भयो क्या। ठिकै छ, केही छैन गाइस होइन। अब के के हुन्छ भिडियोहरू त्यो सबै सेयर गर्नेछ हजुरसँग। भिडियो चाहिँ हेर्दै गर्नु होला।
चोरायो चोरायो।
होइन, तपाईँको हाइट कति छ?
6 फिट।
हाम्रो 6 फिट हाइट भएको भेनालाई चाहिँ सुन्तला टिप्न चाहिँ गजब हुँदो रहेछ साथीहरू। केही खाटसाटैले तान्नै नपर्ने, आफैले भेट्ने हुँदो रहेछ। देखाउनुहोस् त भेना। ओ वाह वाह।
ल। यो सालीहरू चाहिँ एकदम फटा भयो, त्यसै म नि फटा भएँ।
भेना दाँत देखाइदिनु त स्माइल। हाम्रो भेनाको दाँत कस्तो राम्रो छ।
अँ के रड्डी रहेछ त नि।
रड्डी रहेछ भने भेना।
अँ त नि।
के हो त्यो रड्डी यस्तो हावा भेनालाई फेरि होइन?
दिदीले नि कसरी पत्या होला? आधारी होइन त?
हो नि, मैले लाज होला भेनाले। यहाँ माथि झन् कत्रो कत्रो ठुल्ठुलो छ हौ।
पर्खन हौ, यहाँ यो राख्ने ठाउँमा के थियो उल्यो नि त ढाका।
मजाले फलिरहेछ। सुन्तला टिप्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ यहाँ होइन।
बोल्यो
भेनाले सुन्तला टिप्दै हुनुहुन्छ चितवन लानको लागि।
पता खोइ।
हाम्रो बारीको सुन्तला साथीहरू, यो चाहिँ हाम्रो बोडी, यस्तो बोडी, यस्तो बोडी हाम्रोतिर चाहिँ यसलाई खुर्पे बोडी भन्छ के अरे होइन। तपाईँहरूकोतिर के भन्छ गाइस कमेन्ट गर्नु होला है त। सुन्तलाकोबाट अग्लो पर्यो, टिप्ने मान्छेहरू होचो पर्यो, गाह्रो पर्यो, गाह्रो पर्यो। सुन्तलाको फेद मुनि मुनि चाहिँ हाम्रो चाहिँ यस्तो बोडीहरू लगाइन्छ नि त। यसलाई चाहिँ फेरि हाम्रोतिर आर्मी बोडी भनिन्छ, आर्मी बोडी, टाटे पाङ्ग्रे आर्मी बोडी। हाम्रो बेला त खतरा नाच्नुहुन्छ नि, एउटा गीत गाउँदै नाच्नुहोस् त, अघि नाचा जसरी।
अनि गीत त खै त नि।
आफै गाउँदै नाच्ने गर्ने हो कि?
आउँदैन, यो टिकटकको लागि मलाई आउँदैन।
टिकटकमा हाल्ने होइन कि भन्नु। अहै सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर।
मान्छे
दिदी मान्छे ह्यान्डसम अगाडिको खुस्केर मात्रै है।
अलिकति त्यो दाँतले धोका दिएर मात्रै हाम्रो भेडा जस्तो ह्यान्डसम त
कोही छैन है।
दाउराले बाँधे कसले खोइ तिमीहरूले बाँधिया हो र?
छोर गरी गरी
दिदी दाँत देखाउनु भन्नु न भेनालाई।
देखाउनु त एकचोटि।
दिदी।
भेनालाई कुन दाँत हाल्ने रे?
भेडाको त भेडा।
ऐ बिहान काटेको पूजा गरेको भेडाको?
पूजा गरेको भेडाको त
हो। भेना एउटा दाँत लिएर जानु भन्दैछ त यता सालीहरूले।
ल्याउ त तिम्रो भरिएको छ दाँत, एउटा ल्याउ त सापट्टि।
होइन, ऐ काटेको भेडाको दाँत देऊ भन्दैछ।
मेरो एउटा किरा लागेको बङ्गरा छ दिउ। भेना, मेरो एउटा किरा लागेको बङ्गरा छ, निकालेर दिउ।
कसको?
मेरो यहाँ कुनाको दाँत।
माया लाग्दैन ल्याउ, केही भयो भने हाल्नु यहाँनिर टाटो गरेर
सालीको त जे भयो भने मनपर्छ।
को सालीको त गन्धै मिठो छ।
पात भने नि मिठो लाग्छ।
भेना गयो गयो, ल सालीहरू जिस्काएर उडाएर भेना भाग्नु हो। हाम्रो पूजा गरेको चाहिँ यहीँ नै हो होइन, हिजोदेखि। अनि के अरे, तर हाम्रो यहाँ अझै राम्रोसँग बनिसकेको छैन, किनकि अब कुलपूजा त हाम्रो कार्तिकमै गर्नुपर्ने भएको भएर चाहिँ कार्तिकमै गरियो। त्यो हेराएर यताउता गराएर अब यहाँ बस्ने ठाउँहरू बनाउन बाँकी छ। अनि धारा पनि अब त्यति मजाले यहाँ पानी सानी जोडिसकेको छैन होइन। यो चाहिँ हाम्रो यहाँ बिस्तारै बन्नेवालामा छ है। त्यही नै हो है। म नजिकबाट पनि देखाउँछु त हजुरहरूलाई। यस्तै हो हाम्रो लामा सन्तानको कुल राख्ने मन्दिर चाहिँ यहीँ नै छ, यही नै हो। अनि यता तलतिर चाहिँ बेसी दरुङ फाटो, यहाँ चाहिँ एकदम कुहिरो बसिरहेको छ, कुहिरो लागिरहेको छ है। जाडो बेलामा चाहिँ छिट्टै घाम नलाग्ने कि बेसीतिर, त्यही भएर यहाँ चाहिँ बाख्रा छ।
फेरि आइपुग्यो।
ठुल्बा के छ हालखबर? दमदार?
No and take
दमदारलाई नि गुरुङहरूको कुलपूजा लागेछ है दमदार?
नो।
मिठो छ दिदी? नानी दिदी मिठो छ? हो। खान्छ दिदी? बिस्तारै खान, बिस्तारै मासु। डल्ले ल टोक्नु दे दिदी, डल्ले टोक्नु दे। ए हो, ल त ल।
सर्च कोडहरू कसरी कम्प्लिट गर्ने?
सानो फुपू मजाले खाना खानुहोस् है।
हजुर, भेडाको मासु र भात गमका गम।
के
दन्काको
दाइले त सकाइसक्नु भयो।
ए वान हड्डी बाँकी,
यी सलादको नाममा सबिना गुरुङले मुला मात्रै राखेको थियो है मलाई गाइज।
एउटा हड्डी बाँकी छ, हड्डी गाइज, एउटा हड्डी बाँकी छ ल।
यहाँ गाजर पनि थियो, काँक्रो पनि थियो।
कम अन ब्रो,
चाहे यताबाट लिन सक्नुहुन्छ है त सबिनाजी, तपाईँले पनि।
मलाई त भयो, पुगिसक्यो।
मिठो मिठो
ल सानो ल लो, ओ my गड, के हो यस्तो फेरि?
आफै आफै। ए भगवान्, यहाँ राख्नु नुन
कसले नुन,
दाइले फुपूलाई ल फुपू खानुहोस् त।
कसले नुन भने फेरि
कागती
कागती ओल्ली कागती।
म तपाईँले भात खाँदैछ भनेर पो त
कसले नुन तपाईँले खानु?
मैले
ल त फुपू
यत्रो लागिरहेको त।
नुनै लागेन।
म चाहिँ यो हाम्रो ज्यामिरको रुखमा चढ्न लागेको होइन। हाम्रो चाहिँ यहाँ ज्यामिर खाने कुरा भयो क्या, यहाँ हाम्रो मामाहरूले अनि भाउजूहरूले ज्यामिर खाने भन्नुभयो, त्यही भएर म चाहिँ ज्यामिरको रुखमा चढ्न लागेको है। अनि अब हामी ज्यामिर सादेर खाने प्रोग्राम गर्न लागेको। म चाहिँ अब रुखमा चढ्छु है त। Let's see guys. चप्पल लाएर चढाउँ न, मलाई चढाउँ होला है। गाह्रो छ, गाह्रो छ। ज्यामिर चोर, ज्यामिर ठ्याक्क ज्यामिर चोर, ठ्याक्क ज्यामिर चोर्न लाग्थ्यो गाइस। मैले ठ्याक्क ठुल्यामा आइपुगिहालेँ क्या फेरि।
ज्यामिरको धनियाँ,
ज्यामिरको धनियाँ आइपुगिहालेँ क्या फेरि। आया है, गाह्रो छ मलाई है त। म ज्यामिर टिप्छु अब। रुखमा आइसकेँ म। ल अब ज्यामिर आयो भएन। ल दिदी भोगडी पनि देखाइदियो त उता। भोगडी पनि खतरा पाराले फुलेको नि ज्यामिर मात्रै होइन। भोगडी अँ अहिले त ज्यामिर मात्रै खाने होला।
हो।
ल यता नि फालौँ। कतिवटा भन्ने अरे?
ल ल ल म यहाँ टिप्छु। ल ल ल ल ल ज्यामिर।
रबिना अलिक सर गर न, अलिक सर गर न।
ल गाइस, यो मेरो भदैनीलाई कोही छ भने माग्न आउनुहोस् त।
खाली एकदम सुन्तला होइन कि नहेर।
सिङ्गल यिनी सिङ्गल होइन, नो बोयफ्रेन्ड होइन। हजुर, तेरो केटा छ कि छैन?
छैन नि फुपू, त्यो त खोज्नु भने नि।
ल है त, मेरो भ्लगबाट हेरेर कोही आउँछ भने ल। छोटे नानी, तेरो हात चिप्लो छ ल। ल
फुपू धन्यवाद।
ल ल ल, जोइ पाओस् है त छिट्टै।
आऊ।
झरियो नि त हौ, म त फाइनली मैले चाहिँ यति टिपिसकेँ क्या ज्यामिर होइन, देखाएको थियो त्यति ज्यामिर। हामी चाहिँ अब यो साँधेर खान्छौँ। 2 दिनको निन्द्रा छ सबलाई। डल्ले खुर्सानी हालेर हो नि फेरि पिरो। ल जाउँ। यसलाई के लिइरहेको छ तैँले? अघि टिपेको ज्यामिर चाहिँ हाम्रो अब यसरी साधिरहेको छ है। अब चाहिँ हामी मजाले खान्छौँ। हेलो रवि दाई, दाई दाजु, मेरो दाजु किन बोल्नु भएन फेरि?
आज ब्याट्री लो भएको के रवि गुरुङको बोक्सा गुरुङको।
हिजोकोले एकदम
मेरो बोक्सा
एकदम फिलिङ कमजोर, फिलिङ कमजोर भइरहेको।
दाई, कोदोको 3 पाने लोकल पुगेन क्या हो? पेट्रोल
पुगेन होइन, आज खानु नै भएको।
आज खाना होइन, त्यही भएर है एकदम फिलिङ कमजोर भएको छ अनि त्यस कारणले
म ज्यामिरको बजेट हिनामिना
यो खाएर अब यसले औषधि काम गर्छ होइन।
होइन, एक वर्ष भइसक्यो काटेर जम्मा दुईवटा केटा काट्ने।
यहाँ नि छ अझ, यहाँ हाम्रो भाउजूले राख्नु भयो।
मैले तिनवटा राखा। तिनवटा
बजेट जम्मै हिनामिना भइसक्यो मलाई यता।
गाह्रो पर्यो त यसरी
पऱ्यो आउँसुमा अनि क्या तिनवटा घेरा पऱ्यो। यसलाई जोर पार्नु पर्ने, बोक्नु पर्ने।
रमाइलो रमाइलो लगाइस।
यति त के खाने होला?
खाने आउनुहोस् है, खाने आउनुहोस्।
यता चाहा दिने रे। स्वाद लिने।
ल चाख्नुहोस् त, चाख्नुहोस् कस्तो भयो?
एकदम दामी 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 दामी।
काकी कस्तो छ? काकी
मेरो आज पिना हाल्नु पर्ने बुढा हो।
फुपू नखाने? ल त गाइस, 2 दिनको निन्द्रा भएको रहेछ हाम्रो चाहिँ ज्यामिरले।
खै त अनि हामीतिर त आएन।
नानी तँलाई एउटा ज्यामिर बोल्ने आएन है, खै तेरो लागि केटा पाउनु जस्तो छैन है फेरि।
बजेट त हिनामिना भयो त रविजी। ल,
ल दाजु।
रगत बढ्छ।
गाइस म अब टेस्ट गर्दैछु त ज्यामिर, अघि मैले टिपेको हेर्दैमा यस्तो।
खोर्सानी बोरा माथिपट्टि उसा घर अल्झ्याएन।
यता।
ल
हेर त यता सबैको मुख।
दाइ कस्तो भयो? दाइ तर कस्तो कालो आएको ज्यादा खानु न।
यसलाई दुब्लालाई नि हाल्नु त झोल।
भेडाको मासु।
Oh my God. मिठो अमिलो पिरो सबै तितो।
यसको रियाक्सन चाहिँ युट्युबमा आउँछ।
ज्यामिरको रस हो यो होइन, यो चाहिँ हाम्रो फुपूले खान लाग्नु भएको छ। ल खानुहोस् त सानो फुपू, यसरी खायो भने चाहिँ जिउमा पुरै रगत बढ्छ क्या गाइस।
म गरिदिन्छु मेरो त
मिठो छ सानो?
हो कि टिकटक लाइभ हो?
मिठो मिठो बाब भाइ।
लाइभ हो कि?
त्यही भएर त म देखाइदिन्छु कसरी खाँदा त्यो खाने त्यो हेर्ने मान्छेको नि मुख
हेरिसोबाट।
हाम्रो छोरी बहिनी बिदाई कार्यक्रम हुँदैछ होइन। ओ बाई बाई दिदी। राम्रोसँग जानु होला भेना है, शुभयात्रा भेना। काकाको ज्वाइँ हाम्रो पुसाई।
पछाडि बाबु।
बाबुहरू फुपूकै छोराहरू। फुपू चाहिँ जेठी फुपूको होला होइन पुसै? छोरी बहिनी गयो गयो गाइस, छोरी बहिनीहरू छ्यामा हो।
भागबनी नै हुन्छ त्यहाँ गाडी भाडा हो।
रवि दाई पछाडि लाइनमा को हुनुहुन्छ?
ए हाम्रो सबैभन्दा ठुलो वरिष्ठ भेना ह्यान्डसम भेना, गोरे भेना
अनि गोरे भेना।
आफू त बिग्रे अर्कालाई बिगार्ने खाले मान्छे।
फ्रम इन्डिया, From India.
फ्रम कहाँ हो?
मान्छे अब कपाल अलिक
ल दिदी ल बाई बाई।
कपाल होइन नकोरी नआएछ कि मामाले मामाले
भेनालाई कपाल मिलाइदियो। ओहो पैसा त अलिक धेरै भयो।
हामीले भान्जा त उयो घरमुनि पनि फाल हानेर सँगै फाल हाने खेले भिने भान्जा
पैसा त यो हो क्या, यो काका यो दिने हो कि यो हाम्रो यता ह्यान्डसम भेनालाई त।
त्यो अलिक सानो भयो, ठुलो चाहिँ दिनु।
अब मल्ली मान्दैन ठुलो हुँदा ठुलो ठुलो नोट
फुपू त्यो नलिनु कि यो मौरीको घार माग्नु, त्यो नलिनु कि मौरीको घार माग्नुहोस्।
मरी घार के अरे
मौरीको घार माग्नु कि काकालाई, त्यो नलिनु।
मरि घार
घारमा त लड्केर मरी जान्न,
जान्छ भने सुन्तला बोट पनि पठाइन्छ।
सुन्तला बोट पठाइन्छ अरे, उहाँ बोडीको झ्यालै पठाइन्छ भने चाहिँ लान नमिलेर मात्रै हो।
हो
ल अनि पाओस् दाई भनेर सधैँ हाँसेर बोलाओस् सब, अनि दाईको घर आउने जाने सधैँ माइती घरतिर बहिनीको अनि सबै सुख दिन आओस्, सधैँ सुख दिन आओस् मेरो बहिनीको।
अब चाहिँ मेरो बहिनीको सधैँ सुखको दिन आओस् भनेर भन्नु परेन है दाइ।
ल ल भाग्यमानी ल छोरीहरूले होइन कहिले दुःख नपरोस्, सधैँ सुखेर सुखसँग हाँसेर खान पुगोस्, सधैँ माइती घर चाहिँ हाँसी हाँसी चाहिँ आउने जाने बाटो बनोस् होइन।
ल खै दाइ। ए अँ
यो कुलदेवताको भगवान् देवताले चेलीबेटी छोरीहरूलाई एकदम रक्षा गरोस्, सधैँ हाँसी होस्।
सानोवाला त सबै मुठै दिनु भयो त काकाले। के को कार्ड आएको छ फेरि यहाँ?
कसको फेरि मेरो होला नि। रबिनाको बेगो नि।
रबिनाको बेगो। ल
मेरो होइन अरे।
जय चाहियो नि त कार्ड पाउनलाई।
डुले डुले गर्छ अनि त्यो चिन्न त्यो खोज्न गाह्रो नि त्यो।
हाम्रो चाहिँ फुपू दिदीबहिनीहरू चाहिँ आधै चाहिँ अझै जान लाग्नु भएको छ गाइस होइन। म चाहिँ अब पर्सि जान्छु। ल दिदी यता होला नि तपाईँ त। ल है त दिदीहरू राम्रोसँग जाने त, बाई बाई। ल bye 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 bye. गयो गयो टोलीहरू गयो एक गाडी। Bye bye. के देखिन्छ अरे कान्छी? अच्छा भेरी अच्छा देखिन्छ नि यस्तो सोली त। हाम्रो छोरी बहिनीहरू होइन, चेलीबेटीहरू लामा सन्तानको आउनु भएको, अनि उहाँहरू बिदाई भएर चाहिँ अब घरतिर फर्किन लाग्नुभएको। सोली चाहिँ खतरा छ है खतरा।
कालो कालो
यो राम्रो जाँड जाँड छ्याङै गाई छ्याङ चाक चाक भनेर ल चाख्नुहोस् त, चाख्नु चाख्नु। कस्तो छ त? हो ल ल।
यहाँ हाम्रो गाउँको एकदम ब्युटिफुल वुमेन पुड्की काकीको बारेमा होइन, पुड्की काकीको विषयमा
निर्जला गुरुङको साखै ठुलो मम्मी एउटा गीत जाओस् न त अनि।
बसो म यहाँ भन्नु न,
निर्जलाको साखै ठुलो मम्मी फेरि ल हो कि होइन?
ल बसो म यहाँ भन्नु न।
यदि निर्जलाको ठुलो मम्मी हो भने एकचोटि यस्तो जाओस् फेरि।
काकी हाम्रो काकीले त्यस्तो भन्दा काकी गुड गर्नु न गुड।
मान्छेमा मान्छे नि पुड्की, बुढी नि पुड्की।
दाइ के भयो अरे, के भयो अरे फेरि भन्नु।
होइन, मान्छेको नाम नि पुड्की, मान्छे नि पुड्की, बुढी औँला नि पुड्की।
बढ्न नभ्यारे।
बढ्नु
होइन बिर्से बरा।
अब पुस माघ लागेपछि बल्ल तन्किन्छ।
ओ my
फुपू ल भन्नुहोस् त के अरे फेरि अघिको गीत हाम्रो।
बुढी छ अरे उता पनि आत्तिनु पर्दैन भने।
फुपू अघिको गीत भन्नु त फेरि के अरे?
के अरे माया लाउने मायालुको,
सिन्दुर माया गर्ने मायालुको सिन्दुर पोते लगाइसक्यो।
माया गर्ने मायालुको सिन्दुर पोते लगाइसक्यो, दिनु यो जवान बुढेसकाल लगाइसक्यो भने।
दिन हुन्थ्यो यो जवान भरभर भइसक्यो बुढेसकाल लगाइसक्यो।
हाम्रो फुपूको गीतै गाइदियो।
लामाहरूको चाहिँ डेन्जर तपाईँहरू सन्चै हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ है हाम्रो सबै सन्तानहरू होइन, यस्तो मजा आइरहेछ, कति रमाइलो भइरहेछ कि हाम्रो अब दाइ भाउजू दिदी बहिनी हामी सबजना के।
शान्ति दिदी आउनु भएन, शान्ति दिदीको बुढा आउनु भएको छ। मेरो त लास्टै घाँटी। हाई दिपा डार्लिङ, म भोलि आउँदैछु है त बेबी।
अनि हाम्रो कुलपूजा चाहिँ एकदम धेरै रमाइलो भयो।
सन्दाई, हाम्रो चाहिँ अब के भइरहेछ यो भनिदिनु न त ल।
बढी भइसक्यो र। उनीहरूले नि
अब हाम्रो कार्यक्रम पूजा कुलपूजा सकेर लामा गुरुहरूलाई बिदा गर्ने अन्तिम समयमा छौँ हामी।
हामी अहिले
अनि यसपछि हाम्रो चाहिँ दाजुभाइको मिटिङ बस्नेछ। त्यो मिटिङले यो सम्पूर्ण हिसाब किताबहरू चाहिँ फर्चुट गर्ने कार्यक्रम छ।
है। अहिले चाहिँ हाम्रो अब लामा बिदाई होइन त?
लामा बिदाई।
काठमाडौँ पुग्नु छैन आमा, कोही चितवन पुग्छ, कोही काठमाडौँ पुग्छ।
लामा गुरुले चाहिँ यहाँ भाइ खलकलाई आशिष दिँदै हुनुहुन्छ। यति मात्रै होइन भाइ खलकहरू होइन, कोही उतातिर हुनुहुन्छ, अहिले चाहिँ यति हुनुहुन्छ। हाम्रो घरको बाख्राहरू त कडा छ हौ साथीहरू। आमामा हेर्नुहोस् त कति धेरै छ, खसी छोडे होइन। ल हेर ल हेर, हाम्रो घरको बाख्रा हेर्नुहोस् त गाइस कति धेरै छ, टन्नै छ हौ टन्नै। हाम्रो आमाले कम्ता बाख्रा पाल्नुभएको छ यहाँ फेरि। ओ my God, यता फेरि खसी हो नि एउटा यो, अनि उता अर्को सेतो। अब चाहिँ हामीले यसलाई खोरमा हालिदिन लाग्यो। जाऊ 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 जाऊ। अब चाहिँ म सुन्तला टिप्न जान लागेको, मेरो लागि मैले काठमाडौँ लग्नु पऱ्यो नि त होइन। अब चाहिँ मेरो बारीमा सुन्तला अनि बोडीहरू पनि छ होइन, तरकारी पनि यसो खोज्नु पऱ्यो नि त। ल म चाहिँ अब सुन्तला टिप्न जान्छु, मसँगै हजुरहरूलाई पनि लग्ने छ। अब सुन्तला खाइहाल्ने बेला त भएको छैन, हल्का हल्का मात्रै हो गुलियो भएको, त्यही पनि अब लगाउँ न, चिज हुन्छ नि त, खान मन लाग्छ नि त नहुने ठाउँमा त, उहाँ किनेर खानुपर्छ गाइस। यहाँ आफ्नै बारीमा कति धेरै छ। ल है त, म चाहिँ अब सुन्तला टिप्न जान्छु, मसँगै हजुरहरूलाई पनि लग्नेछु है। सुन्तला यो बोटमा चाहिँ हल्का हल्का कलर आइरहेछ, पाकेछ गाइस। अरूमा फेरि हरियै छ के, हरियो भएको त फेरि भिडियोमै नदेख्ने है। अब हेरौँ कता कताको राम्रो छ, त्यसकै टिप्छु म चाहिँ। अनि बाटो चाहिँ यस्तो, ओए यसले के लिएर आएको? आमामा मैले त खुट्टा बोकेर आएको त, के के हो यो? आमामा कति राम्रो राम्रो छ यहाँ दुइटा, हेर्नुहोस् त। यो चाहिँ हाम्रो सुबीहरूको कुकुर हो, के लिएर आएको? खत्रै कुदेछ त हौ। सुन्तला त अलि ठुलो ठुलो टिप्नु पऱ्यो कि गाइस होइन, सानो सानो त अलिक मिठो हुँदैन नि त, फेरि ठुलो ठुलो टिप्नु पर्यो। हुन्छ र। अहिले चाहिँ बेलुकाको 6 बज्न लाग्यो साथीहरू होइन। म चाहिँ अब भोलि काठमाडौँ जाने कुरा थिएन क्या, एक दुई दिनपछि जाने कुरा थियो, र म चाहिँ अब गइहाल्नु पर्ने भएको भएर अनि यो साँझतिर भने नि यसो टिपौँ न भनेर चाहिँ टिप्न आएको। यस्तो छ कि सुन्तला खासै त्यस्तो पाकिहालेको चाहिँ छैन क्या, हेर्नुहोस् त। हाम्रो बारीको राजमा हो साथीहरू यो चाहिँ होइन, हाम्रो चाहिँ बारीमा यसरी फल्छ राजमा। म चाहिँ यो राजमा पनि टिप्दैछु अनि यहाँ झोलामा पनि यहाँ राखिरहेको छु है। यति भयो राजमा र सुन्तला गरेर अझ टिप्दैछु। हाम्रो सुन्तला चाहिँ ल, हाम्रो सुन्तला चाहिँ यतिको भनौँ न पाकिरहेछ अहिले, टोटल पाकिहालेको त छैन। हाम्रो पोखरेली पुसेली पनि यहाँ बोडी र सुन्तला टिप्दै हुनुहुन्छ है साथीहरू होइन। पुसै यता हाई गरिदिनु त। पुसै अनि सुन्तला चाहिँ कति टिप्नु भयो त नि?
तर साली नानीले टिप्दैछ।
कसले टिप्यो अरे बुझाइ? ल यो चाहिँ बुजुहरूको पनि एउटा बोट चाहिँ मजाले पाकेछ। ओ सानो को बोल्ने नि कान्छी? ल यो चाहिँ टिप्नुपर्छ पुसै, मजाले पाकेको बोट चाहिँ यो।
कुन हो त नि खै टिपे टिपे मुखै मात्रै चलेको सुने।
गाइस म त यहाँ अकबरे डल्ले खुर्सानी पनि टिप्दैछु कि होइन। यहाँ कस्तो लटलटको फलिरहेछ कि, कोही चाहिँ यस्तो फुलिरहेछ होइन, अनि कोही चाहिँ यस्तो फलिरहेको छ, यस्तो कालो कस्तो मजाले के, यस्तो दामी है। हेर यसको बोट पनि। अघिसम्म चाहिँ म आफै एक्लै सुन्तला टिप्ने आफै बोडी टिप्ने भइरहेको थिएँ होइन, अनि मलाई भिडियो गर्न एकदमै गाह्रो भएको थियो। अनि अहिले चाहिँ यहाँ अब रात पर्न पर्न लागिसक्यो नि त। अहिले चाहिँ यहाँ हाम्रो फुपू सानो गुरुङ आइसक्नु भएको छ मलाई साथ दिनको लागि होइन। अब चाहिँ म रात पर्न लागिसक्यो, अब चाहिँ म हल्का टिप्छु सुन्तला।
हल्का होइन, थोरै।
थोरै टिप्छु। अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्नुपर्छ, रात पर्न लागिसक्यो, अब त सुन्तला पनि नदेख्ला भन्ने डर छ है। अनि उहाँले चाहिँ यति धेरै सुन्तला ल्याउनु भएको छ कि एक थुङ्से है टन्नै ल्याउनु भएको छ।
मैले
त्यही गाइस,
खाने भयो उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ पोखरावासीले।
पोखरावासीले चाहिँ उहाँलाई सम्पर्क गर्नु होला सुन्तला खान मन छ भने चाहिँ।
दुईटासम्म चाहिँ दिन्छु मैले।
ओके है त, ल म टिप्छु हाम्रो। यो चाहिँ मैले अब काठमाडौँ लैजाने हो। मैले अब बल्ल फाइनली हाम्रो यहाँ सानोलाई चाहिँ क्यामेरामा भेटेँ होइन। अघि त आफै भिडियो बनाउँदै आफै टिप्दै म त कस्तो अप्ठ्यारो गाह्रो भएर क्या, अब चाहिँ हल्का सजिलो भइरहेछ मलाई। यसलाई चाहिँ हामीले चाहिँ आर्मी बोडी भन्छ कि, आर्मी बोडी। हजुरहरूतिर चाहिँ यसलाई के बोडी भन्छ है? आर्मी बोडी भन्दा अरू के बोडी भन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। टक्क लाएर यहाँ राख्ने हो मेरो चाहिँ। अनि यो चाहिँ हाम्रो सानोले टिपेर लिएर आएको सुन्तला, उसले पोखरा लैजानलाई होइन। के सुन्तला टिपेर लिएर आउँदैछु साथीहरू, मेरो घरको सुन्तला। यति भए त पुग्छ होला हौ मलाई,
अब सबै टिप्यो, अब खरानी हाल्नु बाँकी।
खरानी हाल्नु बाँकी। ल यहाँ एक डोको पनि छ त फेरि, यहाँ डोको त यसरी बोक्नुपर्छ नि, थाहा छ तपाईँहरूलाई। सानो सुन्तला टिपेर घर आइपुग्दा त राति भयो साथीहरू बारीबाट होइन। मैले चाहिँ यस्तो खतरा पाराले सुन्तला टिपेको छु, कस्तो दामी दामी। त्यो सुन्तलामा हजुरहरूलाई पनि देखाउने छु सुन्तला र बोडी है।
छैन भुटान त।
मेरो सुन्तला चाहिँ अघि टिपेको, टिप्दा टिप्दै रात परेर। अनि यो बोडी, अनि यो चाहिँ डल्ले खुर्सानी।
दिनभर चाहिँ घरमा काममा फोन गर्नु।
हाम्रो लामा सन्तानहरूको कुलपूजा चाहिँ सकिसकेको छ गाइस आज होइन। अनि हाम्रो लामा सन्तानहरूको हाम्रो काका बुवाहरू होइन, अनि हाम्रो चेलीबेटी फुपू दिदीबहिनीहरू सबैजनासँग भेट भयो, एकदमै धेरै रमाइलो भयो, खुसी लाग्यो है। पहिला पहिला चाहिँ हाम्रो यो पूजा चाहिँ बाह्र बाह्र वर्षमा गर्नुहुन्थ्यो अरे कि हाम्रो बाजेहरूले। अनि अहिले चाहिँ अब हाम्रो सन्तानहरूले अनि हाम्रो लामा गुरुहरूले चाहिँ के डिसाइड गर्नुभएको छ भने अब चाहिँ 3-3 वर्षमा चाहिँ पूजा गर्ने भन्नुभएको छ क्या। अब चाहिँ 3-3 वर्षमा हुन्छ गाइस। अनि एकदमै रमाइलो भयो। अनि त्यही नै हो मेरो भिडियो चाहिँ हजुरहरूले कसले अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई।